प्रधानमन्त्री बालेन शाहको अर्को सपना पनि साकार भएको छ। मारवाडीहरूले कब्जा गरेको पशुपति गौशाला धर्मशालाको जग्गा खाली गराउन उच्च अदालत पाटनले आदेश दिएको छ। सोमबार न्यायाधीशद्वय खड्गबहादुर केसी र रमेश प्रसाद गेवालीको संयुक्त इजलासले काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्दै उक्त जग्गामा मारवाडी सेवा समितिको मोही हक नलाग्ने ठहर गरेको हो। यसअघि जिल्ला अदालतको आदेश अनुसार काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर शाहले मारवाडीबाट धर्मशाला खाली गराउने प्रयास गरेका थिए। सरकारले मालपोत कार्यालयको नाम परिवर्तन गरेको छ। मालपोत ऐन र जग्गा नापजाँच ऐनमा रहेका मालपोत शब्दलाई संशोधन गर्दै भूमि प्रशासन कायम गरेपछि मालपोत कार्यालयको नाम फेरिएको हो। अबदेखि मालपोत कार्यालयको नाम भूमि प्रशासन कार्यालय रहनेछ भने मालपोत अधिकृतलाई पनि भूमि प्रशासन अधिकृत भनेर सम्बोधन गरिनेछ। हर्क साम्पाङले एकतर्फी वार्ता टोली भङ्ग गरिदिएपछि सुदन किराँती घरको न घाटको भएका छन्। बाबुराम भट्टराईको प्रगतिशील लोकतान्त्रिक पार्टी छोडेर श्रम संस्कृति पार्टीमा आबद्ध हुन खोजेका किराँतीलाई हर्कले सुरुमै रोकेका थिए। दुवै पक्षको वार्ता टोलीबीच किराँतीलाई श्रम संस्कृतिमा वरिष्ठ उपाध्यक्ष बनाउने, दुई उपमहासचिव, सचिव र 15 जना केन्द्रीय सदस्य दिने सहमति भएको थियो। उक्त सहमतिमा हर्कको असहमतिपछि सुदनले छुट्टै अभियान चलाउने तयारी थालेका छन्। बालेन शाहले मन्त्रीहरूलाई रिबन काट्न र भाषणबाजी गर्न निषेध गरेका छन्। रासोपा सभापति रवि लामिछानेको निर्देशनपछि बालेनले अत्यन्तै धेरै महत्त्वपूर्ण काम बाहेक अरू काममा मन्त्रीहरूलाई उपस्थित नहुन कडाई गरेका हुन्। रविले सरकारको काम प्रभावकारी बनाउन रिबन काट्ने, उद्घाटन, भाषण गर्ने कार्यमा बन्देज मात्र लगाएका छैनन्, पार्टीको जिम्मेवारीबाट समेत प्रधानमन्त्री सहित मन्त्रीहरूलाई अलग गरेका छन्। सीके राउतले रणाको मचाएपछि मध्य प्रदेश सरकार सङ्कटमा परेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवको काम कारवाहीमा असहमति जनाउँदै जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मधेसमा किचलो सुरु भएको हो। जनमतले समर्थन फिर्ता लिएपछि यादवलाई समर्थन गरेका जसपा, लोसपा र एमाले समेत समर्थन फिर्ता लिएका छन्। समर्थन फिर्ता लिएपछि सरकारमा सहभागी जनमतका मन्त्री आक्रोशित बन्दै पार्टी फुटाउने तयारीमा लागेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको फन्दामा परेका मुख्यमन्त्रीले बालेनको लाइन समातेका छन्। विभागले घर र कार्यालयमा छापा हानेको भोलिपल्ट मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश मन्त्री परिषद बैठकबाट हाल कायम रहेका 14 मन्त्रालयलाई घटाएर 8मा झार्ने निर्णय गरेका छन्। यो निर्णय साउन 1 गतेदेखि लागू हुने सरकारका प्रवक्ता प्रभात तामाङले बताएका छन्। यता प्रधानमन्त्री बालेन शाहले पनि संघीय मन्त्रालयको संख्या 15मा सीमित गरेका छन्। बेलायतमा केन्द्रीय कार्यालय रहेको बीपीपी युनिभर्सिटी अस्ट्रेलियामा पनि खुलेको छ। अस्ट्रेलियाको मेलबर्नमा खुलेको विश्वविद्यालयले अन्तर्राष्ट्रिय विद्यार्थी समेत भर्ना गर्न पाउने गरी मान्यता पाएको बीपीपी युनिभर्सिटीका प्रतिनिधि ड्यारिल कनेलले बताएका छन्। आइतबार काठमाडौँको म्यारियट होटलमा आयोजित एक कार्यक्रममा कनेलले अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्नका लागि स्वीकृति पाएको र क्यानाडामा स्वीकृतिको तयारी भइरहेको बताएका थिए। विश्वविद्यालयको नेपालमा एक्सक्लुसिभ प्रचार गरिरहेका the official रिप्रेजेन्टेटिभ्सका डाइरेक्टर कमल खड्काले पहिलो चरणमा जानकारीमूलक कार्यक्रमको आयोजना गरेको बताउँदै ओपनिङ भव्य गर्ने योजना रहेको जानकारी दिएका छन्।
BPP Melbourne campus Australia launch गर्न गइरहेका छौँ। यदि तपाईँ B2B B2C हामीसँग गर्न चाहनुहुन्छ भने हाम्रो टिमसँग तपाईँ प्रत्यक्ष कनेक्ट हुन सक्नुहुन्छ।
18 विश्वविद्यालयका पदाधिकारी नियुक्तिका लागि सरकारले प्रक्रिया सुरु गरेको छ। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिका लागि शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गरी प्रधानमन्त्री बालेन शाहले खुला प्रतिस्पर्धाबाट पदाधिकारी छनौटको प्रक्रिया थालेका छन्। अब योग्यता पुगेका जोसुकैले पनि विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार, डिन लगायतका पदमा दरखास्त दिन पाउनेछन्। प्रहरीले महेश बस्नेतकी श्रीमती सहित 10 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। प्रहरीले अनुसन्धानपछि अम्बिका भण्डारी बस्नेत सहित 10 जनालाई ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाउन सिफारिस गरेको हो। केही दिनअघि माइतीघर मण्डलामा बस्नेत र आफूलाई बलात्कार पीडित बताउने शोभा पाठकबीच कुटाकुट भुतला भुतल भएको थियो। शोभा पाठकले अम्बिका बस्नेत लगायत विरुद्ध ज्यान मार्ने उद्योगमा किटानी जाहेरी दिएकी थिइन्। सरकारले वैशाख 24 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बागमती प्रदेश सरकारले भाषा दिवसको अवसरमा 24 गते बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तामाङ नेवार भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको दिनलाई दिवसको रूपमा मनाउने निर्णय गरेको भन्दै 2082 चैत 23 गते सूचना प्रकाशित गरेको थियो। सोही अनुसार 24 गते सार्वजनिक बिदा हुनेछ। बालेन शाहलाई प्रधान न्यायाधीश सहित करिब 1600 पदाधिकारी नियुक्तिको बाटो खुलेको छ।
बालेनलाई निर्णय गर्न सजिलो हुने गरी राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश 2083बाट खारेज भएका करिब 1600 पदाधिकारी नियुक्तिको बाटो खोलेको हो। अध्यादेशपछि 6 जनाको संवैधानिक परिषदमा 4 जना उपस्थित भए गणपूरक संख्या पुगेको मानिनेछ भने 3 जनाको निर्णय मान्य हुनेछ। राजनीतिक नियुक्ति खारेज गर्ने सरकारको कदम विरुद्ध सार्वजनिक संस्थाका पदाधिकारीहरू अदालत जाने भएका छन्। सरकारले जस्केलाबाट अध्यादेश ल्याई कानुन संशोधन गरेको आरोप लगाउँदै उनीहरूले सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश 2083 खारेज गर्न माग गर्दै सर्वोच्च अदालत जाने भएका हुन्। नेताहरूलाई करोडौं बुझाएर नियुक्ति लिएकाहरू आफ्नो लगानी समेत नउठेको भन्दै बालेन सरकारसँग आक्रोशित छन्। प्रधानमन्त्री बालेन शाहलाई ठेकेदारहरूले 7 दिने अल्टिमेटम दिएका छन्। ठेकेदारहरूले मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, मट्टीतेल, बिटुमिन लगायत इन्धनको मूल्यमा अत्याधिक वृद्धि हुँदा निर्माण उद्योग गम्भीर सङ्कटमा परेको दावी गर्दै मूल्य समायोजनका लागि नीतिगत हस्तक्षेप गर्न सरकारलाई 7 दिने अल्टिमेटम दिएका हुन्। आफ्ना माग पूरा नभए देशभरका निर्माण कार्य स्वत बन्द गर्ने उनीहरूको चेतावनी रहेको छ। सहकारी पीडितको रकम फिर्ता गर्न बालेन सरकारले युद्ध स्तरमा काम गरेपछि जेठ महिनाको पहिलो साताबाटै रकम फिर्ता हुने भएको छ। सरकारले जेठको पहिलो साताबाट हजारौं समस्याग्रस्त सहकारीको 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्ने भएको हो। जेठको पहिलो साताबाट माग दावीकर्ता बचतकर्ताको बचत फिर्ता हुने र माग दावी छुट भएका बचतकर्तालाई साउन पहिलो साताबाट माग दावी खुल्ला गरिने बताइएको छ।